सबै श्रमिकहरू है, उहाँहरूलाई जसमा सबैलाई अब म बिन्ती अनि नमस्कार गर्दै, तपाईँहरू जुन चाहिँ अडिग रहेर बस्नुभएको छ, जुन चाहिँ अब काम गरिदिउन भन्नुभएको छ है, यसमा जुन चाहिँ हामीलाई माथिबाट सजिलै तरिकाले अब भन्नुभएको थियो 1.5 घन्टा 2 घन्टा मिटिङ गरेर उनीहरूलाई आफ्नो आफ्नो काममा जाऊ भनेर भन्नु भनेको थियो। अनि मैले भने यति सजिलो तरिकाले कहाँ हुन्छ यो त, यो त अब एकदमै अन्याय अत्याचार गरिरहेको छ। पोहोरको साल 19%ले दिएको, यसपालि अब 16मा झर्दाखेरि त कसलाई चित्त बुझ्छ, त्यो चित्त बुझ्दैन कसैलाई पनि। किनभने यहाँनिर कोभिडको टाइमदेखि लिएर हरेक समयमा पत्ती त दिएकै छ नि, तर अब जहिले पनि अब यहाँनिर भन्छ हाम्रो मालिकवर्गले भन्छ हामीलाई लस्टै छ भन्ने कुरोहरू मात्रै देखाइरहेको हुन्छ। तर म भन्छु कम्पनीलाई कहिले पनि लस्ट भएको हुँदैन, हामीलाई थाहा छ। जब चाहिँ कम्पनीलाई लस हुन्छ भने कम्पनी कहिले पनि चल्दैन नि हौ, यो कुरो थाहा छ नि हामीलाई। र पनि यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि सरकारले नै यो कुरो गरेको छ कि यहाँनिर प्रत्येक गार्डनको यो जुन चाहिँ बोनसलाई चाहिँ सरकारले नै पास गराएर गयो। अनि त्यसैमा अब हाम्रो माथिको 8वटा ट्रेड युनियनहरूले पनि अब सरकारले गरेको कुरोलाई हामीले कुनै पनि गर्नु सक्दैनौँ भनेर भन्यो। तर म भन्दैछु कि ती ट्रेड युनियनहरूसँग पनि मैले बात गरेँ, हाम्रो नेताहरू जुन चाहिँ छ ट्रेड युनियनमा बसेकोहरू तिनीहरूलाई पनि म भन्दछु, श्रमिकको हितको लागि तपाईँहरू पक्का काम गर्नुहुन्छ भनेदेखि र दार्जिलिङको प्रत्येक चल्दै गरेको कमानहरूलाई तपाईँहरूले एकदमै सुचारू रूपमा चलाएर श्रमिकको न्याय गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले पक्कै एउटा आन्दोलन लडेको हुनैपर्छ। आन्दोलन चाहिँ के लड्नुपर्छ भनिसकेपछि पहिला कुरो त कसरी लस्ट हुँदो रहेछ, यहाँबाट चियापत्ती गएर कलकत्तामा अक्सन राख्छौ नि, त्यो अक्सन चाहिँ दार्जिलिङमा भएको हुनुपर्छ। हामीलाई पनि थाहा होस् कि त्यसको मूल्य कति जाँदो रहेछ भनेर, त्यो अक्सन यहाँ भएको हुनुपर्छ। दोस्रो कुरो गर्नु सक्नुहुन्छ भनेदेखि प्रत्येक कमानको श्रमिकहरूलाई एकट्ठा बनाएर आन्दोलन गर्नुहोस्। टी बोर्ड जुन चाहिँ छ टी बोर्डलाई खारिज गर्नुहोस्। तपाईँहरूले टी बोर्डलाई खारिज गरेर एग्रिकल्चर डिपार्टमेन्टमा हाल्ने कोसिस गर्नुहोस् त। यसको लागि प्रत्येक श्रमिकहरू सडकमा ओर्लिनेछन्। त्यसो गर्यो भने मात्र कमानको उत्थान हुन्छ, नभएदेखि जिन्दगीभरको लागि यो क्यान्सर हो। यसपालि 16% भयो भनेदेखि त अर्को पालि तपाईँहरूलाई त गभर्मेन्टले थोपेको भनेर 13मा झार्छ, त्यहाँदेखि त 8.33 हो। 8.33 दिन्छौ भनेदेखि त फेरि मिनिमम वेजेस लागू गर न त। सरकार किन बोल्दैन त? सरकारले जुन चाहिँ कोर्टले नोटिफिकेसन दिइसक्दाखेरि पनि 8.33ले यो मिनिमम वेजेस लागू गर भन्दा भन्दै पनि यहाँनिर सरकारले मान्दै मान्दैन त। किन यति साह्रो पनि अन्याय अत्याचार त गर्नु हुँदैन नै हाम्रो लेबरहरूलाई। किनभने तपाईँहरूले जति अत्याचार गरेको यहाँनिर देख्नु भएको छ नि, त्यसको 3 गुणा 4 गुणा बढी त मैले देखिरहेको छु। किनभने मैले त बहुत अनुभव गरेको मान्छे हो। ट्रेड युनियन के हो, ट्रेड युनियनले कसरी खोज्नुपर्छ, हरेक कुरोको जानकारी पनि मैले लिएरै बसेको छु। यहाँ हेर्नुहोस्, यहाँनिर यति साह्रो दमन र यति साह्रो श्रमिकलाई गरेको छ भन्ने कुरो त मलाई थाहा छ। मैले पनि यहाँनिर आएर 3 साल गरेँ, 3 वर्ष मैले कमानमा काम गरेँ, यहाँ कसरी चल्दो रहेछ भनेर हेर्नु चाहेको मात्रै हो मैले पनि। किनकि यहाँको जुन चाहिँ रोजीरोटीले त हाम्रो घर चल्दैन नि, चल्दै चल्दैन। एउटा परिवार चलाउने रोजीरोटी पनि दिएको छैन। आजको दिनमा 20% बोनस दिनुको लागि पनि यिनीहरूले यति साह्रो उनीहरूलाई साह्रो परिहाल्यो। र यसै कारणले भन्दैछु, अब तपाईँहरूले पनि सन्डे भनेको के भनेको, सन्डे भनेको त नि न त म्यानेजमेन्ट पक्षबाट, न कम्पनीको मालिक, न आफू लेबर, लेनदेन छैन नि त्यसमा, कसैको केही पनि छैन। सन्डे भनेको त सन्डे तपाईँहरू आएर 100 किलो, 80 किलो, 90 किलो, 20 रुपियाँ किलो दिँदा तपाईँहरू त यहाँ बिहान आइपुग्नुहुन्छ त, 5 बजीतिर आएर त कमानमा लाग्नुहुन्छ त। तपाईँहरूलाई अन्य अत्याचार पर्दाखेरि यो कुरा हामीलाई जबरजस्ती गर्दैछ भनेर त भन्नु भएन नि। तर तपाईँहरू त भोलि त 20 रुपियाँ किलो देख्छ, 5 बजी आएर टिप्नुहुन्छ। यसरी सन्डेको दिन पनि तपाईँहरूले भरपुर पत्ती दिनुभयो, तर पनि कम्पनीले के भन्दैछ, लस्टै अरे त। अचम्म लाग्दो कुरो होइन। 20% दिनुको लागि यिनीहरूलाई यति साह्रो सबै कुरो यो भयो त्यो भएर गर्छ भनेदेखि तपाईँहरूले पनि एउटा निर्णय लिनुहोस्। अब मेरो देख्नुमा त मैले धेरै कुरोहरू देखिसकेको छु। कमानको रोजगारी गरेर तपाईँहरूको घर चल्छ? चल्दैन नि। त्यसो हो भनेदेखि त साह्रै पनि कमानमा पनि निर्भर नगर्नुहोस् अब, किनभने कमानले एक दिन बिजोग बनाउँछ, बिजोग बनाउँछ। हामीले देखिसकेको छौँ। हरेक प्रकारको कुरोहरू कमानमा गर्छ। यहाँनिर केही पनि कुरोहरू दिनुको लागि पनि असमर्थ नै हुन्छ उनीहरू। टोकरीको पैसा तपाईँहरूको 25 रुपियाँ बढाए त तपाईँहरूभित्र नै कुन चाहिँ कसले गरेको रहेछ त 3 वर्षको एग्रिमेन्ट? यो अचम्मै लाग्दो कुरो के गरेको तपाईँहरूले? थाहा छैन भने सोध्नुपर्छ नि त। कम्पनीमा कहिले पनि त्यस्तो कुरोको एग्रिमेन्ट हुँदैन, जानिराख्नुहोस्। जे पनि आज हिँड्नुहोस् कि भोलि हिँड्नुहोस्, कम्पनीको दायित्व हो त्यो, कम्पनीले दिएको हुनुपर्छ त यो। चाहे 20 दिन काम गरोस् कि 30 दिन काम गरोस्, उसले पाएको हुनुपर्छ। यस्तो कुरोहरूमा त तपाईँहरूले ध्यान दिनुहोस्। र यो अब आजको तपाईँहरूको यो अन्तिमको यो एउटा डिसिसन जुन चाहिँ तपाईँहरूलाई बोनस 16%ले हालिदियो, तपाईँहरूले भन्नुहुँदै थियो। हुन त म म्यानेजमेन्ट पक्षमा मात्रै बोलेको कुरा होइन। यो एउटा के हुन्छ भन्दाखेरि म्यानेजमेन्टलाई पनि एउटा प्रेसराइज गभर्मेन्टले दिएको हुन्छ, एउटा डेट हुन्छ उनीहरूको पनि यति भित्रमा हालिहाल भनेर। अब उनीहरूलाई पनि करै लाग्यो, उनीहरूले हाल्यो। तपाईँहरूले जे भन्नुभयो, तर अब एउटा सुनाइमा पनि गर्दाखेरि तपाईँहरूले पनि देख्नु भएको छ, कतिवटा कम्पनीमा पनि त्यसै गर्यो, किनकि उनीहरूलाई पनि एउटा प्रेसराइज छ। ठिकै छ। अब एउटा फर्दर चाहिँ अब हामीले के गरेर हुन्छ, यहाँ आउनुहोस्, अब यसको एउटा छलफल निकाल्नुहोस् तपाईँहरूले पनि। किन भन्दाखेरि बोनस सालमा एकपल्ट पाउने कुरो हो है। यसको लागि पनि उनीहरूले एउटा 16% दिइरहेको छ। अब यसमा तपाईँहरूले 20% नै, अब हामीलाई जबसम्म 20% हुँदैन तबसम्म हामी काम गर्दैनौँ भनेर भन्नुहुँदैछ। तर यसलाई अब सुचारू रूपमा राम्रोसितले सोच्नुहोस् तपाईँहरू पनि, तपाईँहरूको साथमै छौँ हामी पनि। तपाईँहरूले के गर्नु चाहनुहुन्छ त्यसको लागि हामी पनि साथमै छौँ, हामी साथ दिन्छौँ। अब 16% हाल्यो, ठिक छ, 4% दिएर मात्रै हामी काम गर्छौँ भन्नुहुन्छ भने पनि पछाडि अब एउटा कमानलाई कुनै प्रकारको धक्का पर्ने छ भने त्यसमा पनि तपाईँहरूले विचार गर्नुहोस्। किनकि यो त अब कमान चल्नु चाहिँ एउटा सबैको रोजीरोटी कन्टिन्यू चल्नुपर्ने कुरो हो। तर अब यदि अब होइन हामी यो कमानलाई धक्का परे पनि परोस्, हामीलाई कुनै प्रकारको प्रब्लम छैन, बन्द गर्छ भने पनि बन्द गरोस् भनेर भन्नुहुन्छ भने पनि त्यसमा पनि हामीले सपोर्ट नै गर्छौँ। ठिकै छ, तपाईँहरूको जे इच्छा हुन्छ त्यसमा नै हामी सपोर्ट गर्छौँ। र म फेरि पनि एकपल्ट अझै पनि म यो 8वटा ट्रेड युनियनको जति पनि हाम्रो नेताहरू छ उनीहरूलाई म यही रिक्वेस्ट गर्छु, यो आउँदै पालिको आन्दोलनमा चाहिँ तपाईँहरूले तयारी गरेको हुनैपर्छ। टी बोर्ड हटाउने काम गर्नुपर्छ, टी अक्सन दार्जिलिङमा भएको हुनुपर्छ। टी बोर्डलाई हटाएर अनि यो सबै कुरो गरेर यो कमानलाई चाहिँ एग्रिकल्चर डिपार्टमेन्टमा हाल कि या वर्ल्ड ट्रेड सेन्टरमा हाल, यो दुईटामा एउटा काम गरेको हुनुपर्छ तपाईँहरूले। तब मात्रै हाम्रो श्रमिकहरूको उत्थान हुन्छ, नभएदेखि जिन्दगीभर पनि हुँदैन।
श्रमिक दिदीबहिनीहरूलाई मेरो नमस्कार है। अब हामी आज स्पिकर पक्रिँदा त लाज पनि लाग्यो है, बोल्नु त आउँदैन। र हामी श्रमिकहरूको चाहिँ अब भनाइ के छ भनेदेखि अब हामी बिहान 7:30 मेलोमा पस्छौँ है, बेलुका 4 बजीसम्म हामी बिहान घाँटीमा भात बोकेर नानीहरू अलपत्रै छोडेर हामी यस्तो दुःख गरेर सालभरि हामीहरू जुगाले खाएर है, भोकै तिर्खाइ पानी झरी हुरी बतास केही नभनिकन यसरी हामीले कम्पनीलाई नाफा त दिएकै थियौँ जस्तो लाग्छ हामीलाई है। यत्रो दुःख गर्दा गर्दै पनि, यत्रो हामीले गर्दा गर्दै पनि आज कम्पनी लस्टमा छ भनेदेखिको त यो कम्पनी नचल्नु पर्ने हाम्रो लाटा हिसाबमा हामीलाई पनि याद छ कि कम्पनी कहिले पनि लस्ट हुँदैन भनेर। तर आज हामी श्रमिकहरू रोइरहेको छौँ। आज हाम्रो नानीहरूले चाडबाड आइसकिसक्यो, लुगाफाटा खोज्छ, हामी के भन्ने? हामीले पोकामाथि पोका चढाएर पनि, ए साथीभाइ नराम्रो नराम्रो भइकन पनि आज हामीले कम्पनीलाई यत्रो फाइदा गराउँदा गराउँदै पनि हाम्रो दुःख बुझेन, हामी श्रमिकको दुःख बुझेन भनेदेखि हामी पनि यिनीहरूको अब केही पनि मान्नु हुँदैन, यिनीहरूको दुःख पनि हामी बुझ्नु हुँदैन। हामी चाहे भोकै बस्नु परोस्, तिर्खै बस्नु परोस्, अब हामी काम गर्ने छैनौँ जबसम्म हाम्रो 4% वापस दिलाउँदैन तबसम्म हाम्रो धरना यति नै छ भन्दै म यो दुई शब्द।
के भन्नु चाहन्छु भनेदेखिको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो भन्नु चाहन्छु कि देविका दिदीले खोजिदिएकोमा मात्रै, देविका दिदीलाई मात्रै एक्लो बनाएर होइन, हामी साथ सब हात हात मिलेर खोज्नुपर्छ। खोजिदिने मान्छे हुँदाखेरि खोजिदिनुपर्छ, बोल्ने मान्छे हुँदा बोल्नुपर्छ। अहिले हामीलाई के भएको भन्नुहोस् त, पहिला जो लसा दिदीहरू हुन्थ्यो, सुबर्मतीहरू हुन्थ्यो, त्यति बेला कमानको हितमा कति खोजिदिनु भएको थियो, कति बोलिदिनु भएको थियो, त्यो हामीले बुझेर त्यति बेला साथ दिएको भने यो आजको दिनमा हामीले यो भोग्नु पर्थेन। बुझ्नुभयो? हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यति बुझिदिनुहोस्। यो आन्दोलन अहिले हामीलाई 16ले थोपिएको छ। जबसम्म 4% बोनस हामीलाई दिँदैन तबसम्म यो हाम्रो स्ट्राइक जारी नै गर्नुपर्छ, जारी नै। किनभनेदेखिको आज हामीलाई यस्तो दबाउ गर्दैछ भनेदेखिको भोलिको दिनमा हाम्रो छोराछोरीको भविष्य के हुन्छ? सोच्नु भएको छ तपाईँहरूले कहिले? अरे हामीलाई काम लाउँछ, बिहान 7:30मा आइज भन्छ, आउँछु आउँछु हामी, तर खाजा राख्नु पनि सब टाइम पाउँदैनौँ हामीले। जाँदा जाँदा मेलोमा पस भन्छ, 12 बजी हामी खाजा खानु 11 बजी छुट्टी दिन्छ, तर हामीलाई 20 मिनट 15 मिनटमा अरे उठ उठ म्यानेजर आउँदैछ मेलोमा पस, त्यसो दबाउ गर्छ। हामी त अलिकति फाल्टो काम गर्नेहरूलाई हेर्नुहोस् कति दुःख र भुक्त गरेर उनीहरूले उ गर्छ। हेर्नुहोस् त 11:30मा निकाल्छ खाजा खानु, उनीहरूले बस्नु बिसाउने टाइम पाउँदैन। किन? उनीहरूलाई त 12 बजी मेलोमा फेरि पत्ती नटिपी हुँदैन अरे, पत्ती नटिपी हुँदैन अरे। कति दुःख तकलिफ गरेर कोही बिसन्चो हुन्छ, हामी जान्छौँ है भन्दाखेरि पनि हुँदैन, हामीलाई मार्छ, हामीलाई मार्छ, त्यो हुँदैन, हामी मिलाउनु सक्दैनौँ भन्छ। किन? अरे काम गर्ने त हामी नै हो नि त, हाम्रो दाजुभाइ दिदीबहिनी हामी पो मिल्नुपर्छ त, होइन? हामी मिल्नु पर्दैन? साहेबको पछि लागेर काम गर, ठिकै छ, हाम्रो काम गर्ने उयस हो, हामी गर्छौँ, हामीले गरेकै हो, भोगेकै हो, गरेकै हो। हामी एउटा मजदुर हौँ भनेर हामीले हाम्रो आफ्नो आफ्नो कर्तव्य राखेर हामीले काम गरेकै हौँ। अहिलेसम्म होइन, हामीले जब यो काममा यो जयश्रीमा हामी लागि पस्यौँ नि, जब त्यहाँदेखिको हामीले अहिलेसम्म काम गरेकै हो, गरेको होइन र? हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि आवाज उठाउनुहोस्, एकजनालाई मात्रै एक्लै नपार्नुहोस्, उसको साथ दिनुहोस्। दिदीले खोजिदिनु भएको छ, तर अहिले हेर्नुहोस् हो कि होइन भनेर बोल्दा कसैको आवाज निस्किँदैन त, निस्किन्छ? कसैको आवाज निस्किँदैन, खालि एउटा दिदी मात्रै कराएर हुँदैन। अरे दिदीबहिनी दिदीबहिनीहरू मिल न, दाजुभाइ दाजुभाइ, यहाँ त के छ, दिदीबहिनीलाई अघि लगाऊ, दाजुभाइ पछि पछि। किन दिदीबहिनीले खोजेको मात्रै घाँस खाने हो के हो? दिदीबहिनीले मात्रै खोजेको घाँस खाएर त हुँदैन त। आफ्नो लडाइँ आफू लड्नुपर्छ, आफ्नो घाँसको लागि आफू खोज्नुपर्छ। अरे भनेको छ त, कृष्णले भनेको छ, आफ्नो लागि आफू लड, तिम्रो साथ म दिन्छु भनेर। जबसम्म आफ्नो हक अधिकारको लागि आफू खोज्दैन नि, कहिले पनि हुँदैन। धेरै धेरै धन्यवाद, यति नै।
भोलि अर्कै अरे। तिनीहरूको चाहिँ के हो? खेलाइची हो या खेलाइची हो? हामी चाहिँ के हो? त्योहरूले जे जे निर्देश गर्छ त्यो निर्देशको पालन गर्नु हामी मान्दैनौँ, हामी गर्दैनौँ। हाम्रो जे निर्देश हुन्छ त्योहरू के आएको हुनुपर्छ, त्यो कलकत्ता नगएर त्योहरू दार्जिलिङ आएको हुनुपर्छ, दार्जिलिङ आएको हुनुपर्छ। आठवटै ट्रेड युनियनले चाहिँ तिनीहरूकोमा हिम्मत छ, तिनीहरू मरदको छोरा हो भनेदेखिको, बाउको छोरा हो भनेदेखिको तिनीहरूले चाहिँ आठवटा ट्रेड युनियनले चाहिँ दार्जिलिङ बोलाउनु पर्छ है। किनभने दार्जिलिङको श्रमिकहरू हो, हामी कलकत्ता जाने हाम्रोमा पैसा छैन, हामी दार्जिलिङ आउँछौँ। के के हुन्छ टेलिकास्ट गरेको हुनुपर्छ, हरेक मिटिङको टेलिकास्ट गरेको हुनुपर्छ, हामीले पनि बुझेको हुनुपर्छ। यहाँनिर हाम्रो यहाँनिर भरिको ट्रेड युनियनहरूलाई पनि अल्मलाएर हुँदैन।
हाम्रो दाजुभाइहरूसँग हामीलाई नराम्रो पारेर हुँदैन। हामीले यो पनि सोच्नु हुँदैन हाम्रो यहाँनिरको दाजुभाइहरूसँग हामी के के सल्लाह हुन्छ है, त्यो सल्लाहहरू चाहिँ हामीले एकदम राम्रोसँगले मिलेर गर्नुपर्छ, अन्त मात्रै हाम्रो केही हुन्छ। यहाँको दाजुभाइहरूले पनि अब साङमामा सुन्दैछु मान्छेहरूले अर्डर गरे अरे काम लाउनु भनेर, काममा जानु भनेर, त्यस्तो चाहिँ हुँदैन है। जसले यहाँनिर काम लगाउनु भन्छ तिनीहरूले हामीलाई 20% बोनस दिएको हुनुपर्छ, 20% चाहिँ हामीलाई दिएको हुनुपर्छ। भोलिदेखिको यहाँको साइरन पनि लाग्दैन, घाँस काट्ने दुध धुने हामी कोही दिँदैनौँ, हामीले बुझेकै हो, अहिलेसम्म बुझेकै हो। अब भोलिदेखिको चाहिँ हुँदैन। यहाँको दाजु हुनुहुन्छ साइरन लाउने, दाजुलाई पनि हामी अनुरोध गर्छौँ, हामी यहाँबाट साइरन लाउँदैन अब भोलिदेखिको चाहिँ। अब चाहिँ हामी मान्दैन, हामी कुनै सम्झौतामा आउँदैन। ट्रेड युनियन माथि माथिको 8वटा ट्रेड युनियनकोहरू जेसुकै सम्झौतामा आओस्, हामी श्रमिक चाहिँ श्रमिक हो, श्रमिक चाहिँ अब नेता पनि हो, जेसुकै हामी जता पाए त्यतै हामी जान्दिनँ राजनीति कुराहरू, हामीमाथि राजनीति नगरोस्, उनीहरूले दुई मुखे कुरा नगरोस्। हामी चाहिँ अब यत्तिकै हो छ, हामी होस् हाम्रो नागै होस्, हामीले मागेको अब अस्ति भने नो पे नो वर्क होइन, ठिकै छ, हामीले 105 दिन पनि झेलेकै हो नि त, झेलेको हो। गोर्खाल्यान्डको नाम त्यति बेला पनि श्रमिकहरूलाई लिएर गोर्खाल्यान्डको आवाज उठायो, मिनिमम वेजेसको। यसरी लट्टाएर हुन्छ? हामीलाई यसरी लट्टाएर हुन्छ? मिनिमम वेजेस खोजिदिन्छु भनेर डल्लै श्रमिकहरू पल्टाए है, मलाई लास्टमा गएर गोर्खाल्यान्डको माग गरे र पनि त दिदीबहिनीहरूले सहयोग गरेकै थियो त, गरेकै थियो। लास्टमा गएर उनीहरूको राजनीति के भयो भयो, हामीले कत्रो आफूभन्दा अग्लो अग्लो ढोडीहरू चाहिँ 105 दिनमा हामीले झेले फाँडेको, कतिवटा बगानमा मैले नै खुद देखेको बिजनबारीमा त के त्यो झ्याल फाँड्दाखेरि झोडी फाँड्दाखेरि आफ्नै साथीले अर्को साथीको 3टा औँला छिन्नाएर हस्पिटलमा लिएको मैले देखेको हो नि त, हो कि होइन? त्यस्तो खालके चाहिँ अब चाहिँ नहोस्, हामीमाथि चाहिँ कसैले राजनीति नगरोस्। यो कुनै पार्टीको मिटिङ होइन, कुनै राजनीति यहाँनिर चल्दैन। यो चाहिँ जुन चाहिँ 20%को छ खालि त्यसलाई नै फोकस गरेर चाहिँ उनीहरूले पनि हाम्रो कलकत्ताको मिटिङ चाहिँ यहाँनिर बोलाइदियोस्। यति भन्दै म अब कसले है कसको छ वक्तव्य है।
आज बिहान तपाईँहरू अब अस्ति शनिबारको दिन जो तपाईँहरूको बोनस र खर्चा यो दुईटाको एउटा हामीले ऊ लिएर गरेका थिएँ, त्यसको जो टेक्निकल कुरा थियो त्यो पहिले बताएको थिएँ। सायद भुल बुझा भुल होला, यसको अब मैले अहिले सत्यापित गर्ने त्यसमाथि डिस्कस गर्ने मेरो केही उद्देश्य छैन। मैले बताएको थिएँ कि अलरेडी त्यो पैसा पसिसकेको छ, इन्डिभिजुअलमा ट्रान्सफर भएको छैन। अब खर्चाको टाइम आयो, खर्चा दिनु हाम्रो कर्तव्य हो। आज बोनस होस्, खर्चा होस् या अन्य जो जति फेसिलिटिज तपाईँहरूको जो 100% त अब म भन्दिनँ कि सब कुरा हुँदैछ, लेकिन अरू अन्य कमानको कम्पेरिजनमा यहाँ समयमा प्रोभिडेन्ट फन्ड, ग्रेचुटी केही पनि चिज हामी कोसिस गर्छौँ। अब कतिजनाबाट सुनिए कि बगान टुट्टा हो भने नचल्नु पर्ने, अब यो तपाईँहरूको सोच यस्तो छ। अगर जहाँसम्म यहाँ सांगमा टर्जमको जो स्थिति छ, सबै कुराकानी हिसाब किताब यही हुन्छ। म कति खेप भनेको तपाईँ खुला किताब हो, तपाईँ आएर हेर्नु सक्नुहुन्छ के अवस्था छ। लेकिन एउटा सानो ठुलो कम्पनीको एउटा अलग अलग फरक छ। लेकिन सबभन्दा पहिला कुरा तपाईँले यो बुझ्नुपर्छ कि कतिवटा कुरा एउटा बगान माथि बगानको सीमाको भित्र जो म्यानेजमेन्ट, जो लोकल म्यानेजमेन्ट हुन्छ उसको हातको कुरा छ, उसको सीमाको परिधिमा हुन्छ। अरू कतिवटा कुरा चाहिँ तपाईँको चाहिँ एउटा इन्डस्ट्री वाइज डिसिजन हुन्छ, त्यसमा चाहिँ इन्डिभिजुअल कोही बगानको आफ्नै कुरा हुन्छ भन्ने कुरा होइन। लेकिन कोही बगान यस्तो छ त्यो उसले मागेर पनि अगर गर्नु खोज्यो भने गर्नु सक्छ होला। अब म लामो उसमा जाँदिनँ। जे दिनदेखि यो कुरा चर्चा भयो, पहिला मिटिङ भयो यहाँ दार्जिलिङमा, त्यो मिटिङ फेल भयो, त्यहाँदेखि कुरो कुरो गरेर सिलगढीमा हुँदै थियो। त्यो बिचमा प्राय दुई खेप तिन खेप तपाईँहरू यहाँ आउनु भएको छ, मलाई भेट्नु भएको छ। अरू प्रत्येक दिन चाहिँ मैले तपाईँलाई बताएको छु कि तपाईँको जो दुखेसो छ या तपाईँको जो फिलिङ छ त्योसँगै मेरो सेन्टिमेन्ट पनि छ। म पनि व्यक्तिगत रूपमा भनौँ या सांगमा टर्जमको म्यानेजमेन्टको हैसियतमा हामी सबै तपाईँसँगै छौँ। अरू त्यसको उपरान्तमा भनौँ या त्यसको एउटा रिएक्सनमा तपाईँहरूको बात विचार व्यवहार पनि बहुत सौहार्दपूर्ण थियो।
किन अब सालभरि चाहिँ हामीले बहुत राम्रोसँग एउटा व्यवहार गरेर राम्रो ढङ्गमा बगानलाई सुचारू रूपले चलाउने, अरू अन्य जो वरिपरिको बगानको स्थिति छ त्यस्तोमा नपुगोस् भनेर यो कुरा मध्यनजर राखेर तपाईँहरू पनि बडा राम्रोसँग व्यवहार गर्नुभएको। अब आज ठिकै छ, त्यो अलिकति आक्रोशमा आएर यहाँ विभिन्न प्रकारको कुरा भयो, त्यतापट्टि म जान्दिनँ, किन अब हुन्छ भिडमा एउटा मान्छेहरू भन्छ, अरू त्यो अब हामी एउटा स्थिति म्यानेजमेन्टको स्थितिमा आएपछि त्यस्तो खालको कुराहरूलाई पनि बेसी उसमा राख्नु हुँदैन। लेकिन म एउटा कुरा खालि तपाईँहरूलाई भन्नु खोजेको कि अब यो एउटा नीतिगत हिसाबले यो कुरा चाहिँ अगाडि बढ्नुपर्ने थियो। यसमा चाहिँ नीति चाहिँ एकदम सटिक नबसेर यस्तो भइरहेको छ। आज दार्जिलिङको अरू परिस्थिति छ। म एज ए सांगमा टर्जम, जयश्रीको कुरा अहिले छोडिदिउँ, सांगमा टर्जमको एउटा इन्चार्जको हैसियतलाई मैले देख्दैछु कि मान्छेहरूलाई अलरेडी जो दुःख छ छँदैछ, यो दुःख चाहिँ आउने दिनमा अझै बढ्दै जान्छ। अब उसको इक्जाम्पल मैले अहिले भन्दैछु कि तपाईँहरूको दुईवटा डिभिजनमा पनि मतामतमा भेद छ। अब यस्तो के छ, यो कुरा चाहिँ भोलि पर्सि एउटा ठुलो नराम्रो रूप अझै लिनु सक्ने। म एज ए गार्जियन मेरो हैसियतमा मेरो एउटा कर्तव्य छ, त्यो म तपाईँलाई जानकारी दिनु खोज्दैछु कि यसलाई अझै पनि तपाईँहरू एउटा सुचारू रूपमा, म यो भन्दिनँ कि तपाईँ भोलिदेखि काममै जानुहोस्, तपाईँले यो स्थगित गर्नुहोस्, तपाईँ एउटा निर्णय लिनुहोस्, लेकिन जो एउटा मैले देख्दा यो एउटा बाटो जो देख्दैछु, भोलि पर्सि आपसमा एउटा विभेद भएर एउटा नराम्रो एउटा श्रृङ्खला हुन्छ। त्यो मेरो एउटा रोल छ कि लास्टमा, किन मैले अहिले बिकीलाई भनिएँ तपाईँहरूको कुरा सुनिसकेपछि कि भाइ लास्टमा, किन मैले कुरा तपाईँहरूको कुरा सुन्दाखेरि त मलाई पनि याद हुन्छ नि, म बगान चलाउँछु या कम्पनी चलाउँछु या उमेरलाई पनि अनुभवलाई पनि भन्छु, त मैले देख्दैछु कि यो कुरा चाहिँ अलिकति अझै भोलि पर्सि एउटा डिस्ट्रक्टिभ बाटो जानु सक्छ, एउटा नेगेटिभ बाटो जानु सक्छ। त्यस्तो गएपछि पछि हाम्रै जससँग मेरो यत्रो माया छ अरू त्यो वर्करहरू पनि हामीलाई पनि माया गर्दैछ, त्यो नजाओस् भने त्यसको आधारमा म तपाईँले यति नै भन्नु खोज्दैछु कि तपाईँहरूले यो कुरालाई पुनर्विचार गर्नुहोस्, तपाईँ आन्दोलन राख्नुहोस्, काममा जानुहुन्न, लेकिन यसलाई चाहिँ एउटा नढङ्ग अर्को तरिकामा नलानु। कारण कि हाम्रै भ्यालीमा भनौँ या अरू अगल बगलमा सबै कतै जग्गा चाहिँ मान्छे एकपट्टि चाहिँ यो चल्दै रहेको छ, एकपट्टि चाहिँ एउटा लेभलसम्म यो कुरालाई बढाउँदै रहेछ कि भाइ यो हामी यसले स्थगित गरिदिएको छौँ। और त्यसको नतिजा हो कि जो पनि होस्, अब त्यो सही सटिक चित्त बुझ्ने छैन, लेकिन पहिला त कुरा आयो चिठी कि हामी यो विषयमा चार तिहारको बादमा हामी बस्छु भने पहिला यो चिठी आयो, त्यसमा चित्त नबुझेर फेरि ट्रेड युनियनहरू शीर्षस्थ चाहिँ सबै बसेर यो जानकारी अलिकति म डिटेलमा यसले दिनु खोज्दैछु, किन अहिले सोसियल मिडियाको टाइममा सबैले याद हुन्छ, लेकिन त्यहाँबाट चित्त नबुझेर होला कि ट्रेड युनियनहरूलाई दोबारा बैठक गरेर कि यसमा त यति साह्रो मान्छे एजिटेटेड थियो, आन्दोलित थियो, त्यसलाई उनीहरूको चित्त बुझ्दैन, एउटा सटिक डेट हुनुपर्छ भनेर अन्त उसको 1-2 दिन बादमा डेट पनि आइदिएको छ। त्यो डेट चाहिँ 6 नोभेम्बर दिएको छ, त्यो निकै लामो एक छ। हिजो फेरि अहिले किसिम किसिमको बात भयो कि तपाईँहरूले गाडी पठाउनु भयो, यस्तो भयो उस्तो भयो, अनि त्यही प्रतिनिधिमण्डललाई चाहिँ तपाईँहरूको सबैमा भिडियो होला, त्यो भिडियो हम सबैले पठाएको पनि छु, म जति मेरोमा आयो उनीहरूलाई पठाए पनि कि होइन हामी एक बार चाहिँ बगानहरूमै एउटा नर्मल सुचारू रूपले चिजलाई अगाडि बढाउँछु। अन्त जो अन्य हाम्रो यो 6वटा 8वटा ट्रेड युनियनदेखि बाहेकको हाम्रो सपोर्ट गर्ने बाहिरबाट खास गरेर 2 खेप 3 खेप नाम लिएर HPEW सुरक्षा श्रमिक सुरक्षा समिति, अन्त उनीहरूलाई पनि हामी आह्वान गर्दैछौँ कि यसलाई चाहिँ हामीले यस्तो प्रकारको एउटा हामी एउटा ट्याक्टिक्समा यस्तो प्रकारको हाम्रो रणनीति भइरहेको छ, त्योमा सबै सहयोग गरेर चलाउनु भनेर अन्त भोलिदेखि चाहिँ नर्मलाइज गर्नु भन्ने यस्तो त्यो आधारमा हामीले मानियो कि सायद यो कुरा लिएर हुन्छ। अझै तपाईँहरूको बुझेको छैन। यहाँ तपाईँको हेर्नुहोस् सांगमा टर्जमको बिचमै डिफ्रेन्स भइरहेको छ। त अब यस्तो अवस्थामा के छ, म तपाईँले यति नै जानकारी दिनु खोज्दैछु कि हामी अहिलेसम्म पहिला कुरा 4 तारिक लास्ट डेट थियो, 4 तारिकमा पनि मैले मानिनँ। 4 तारिक मलाई निकै प्रशासनबाट प्रेसर भयो, किन भएको छैन, तपाईँ हालिदिनुहोस्, हालिदिनु हुँदैन। अब हामी एउटा जब यो समस्या आयो कि मान्छेको वर्करको एउटा मात्रै डिमान्ड छ कि 16ले 20 हुनुपर्ने, लेकिन काम गरेको 15 दिनको खर्च उनीहरूलाई हामी त समयमा दिनु सक्दिनँ भनेर त फेरि यो हाम्रो लागि एउटा बहुत एउटा अन्यायपूर्ण लाग्छ, हाम्रो चित्त बुझ्दैन भनेर म यो कुरो लिएर अस्ति यहाँ बहिनीहरू आएको थियो मेरो म अफिसमा, अरू भाइहरू थियो, म सम्झाएको। अहिले उहाँले भन्दैछ होइन त्यो कुरा होइन, हामी त्यसको अब सबुतको रेकर्ड गरेर त राखेको छैन, रेकर्ड गऱ्यो भने तपाईँलाई अहिले सुनाइदिनेछु कि मैले के भने उहाँहरू के भन्नुभयो। त मैले भने यो बसिसकेपछि मात्रै ट्रान्सफर त्यो अर्को हुन्छ, ठिक छ। त्यो अब तपाईँलाई लाग्छ होइन म त त्यो सम्झेको थिइनँ, हामीले खर्च मात्रै हुन्छ भनेर। अहिले अब बडाबाबुको त उसको कोही रोलै छैन। अब बडाबाबुले जस्तो इन्स्ट्रक्सन भेट्छ, मैले इन्स्ट्रक्सन दिएको थिएँ उसलाई, तपाईँ आउनुहोस्, किन खर्च त हाल्नै पर्छ उनीहरूलाई, अरू यो कसरी हुन्छ ब्याङ्कमा गएर यसलाई सठिक ढङ्गमा गर्नु भनेर। त त्यो मुताबिक बिचरा आउनुभयो। उहाँहरूको समक्षमा यहाँ हुँदा हुँदा नै सोमानी साहब अरू जानुभएको थियो, ट्रान्सफर गरेको थियो। अब कुरा के छ कि यो सब भइसकेपछि तपाईँ जत्तिकै सम्झिनुहोस्, भोलि सम्झ कतिजना भन्नुहुन्छ नि कमान बन्दै भइहाल्छ, हामीले उसलाई वास्तै छैन, लेकिन बन्द होस् भनेर तपाईँको जो पाउने हक थियो त्यो म दिएर भोलि पर्सि तपाईँ मलाई भन्नु सक्नुहुन्न कि होइन हाम्रो खर्च तपाईँले टाइममा किन दिनु भएन। किन देख्दैछु एउटा आन्दोलन छ, एउटा आह्वान छ, त्यसको मुताबिक मान्छे आक्रोशित छ। अन्त त्यो सायद भोलि मिल्ला पनि, 6 तारिकमा के यसमा सठिक निर्णय पनि हुनसक्छ, चाहेको जस्तै हुन्छ कि अलिकति कम्ती बेसी हुनसक्छ, कोही भन्नु सक्दैन, यसको केही ग्यारेन्टी त कोही दिनु सक्दैन। लेकिन कसैले यो मौका पाउँदैन। हाम्रो श्रमिक भन्दैन कि सर तपाईँहरू यस्तो हामीलाई एउटा धोखाबाजी गर्नुभयो, हाम्रो काम गरेको चिज दिनु भएन भनेर। त्यो आधारमा हाम्रो गर्ने कर्तव्य चाहिँ हामीले गरिदिएको। अब कुरा के छ कि यस्तै प्रकारले स्टेलमेट चलेपछि जस्तो तपाईँहरू भन्दैछ आन्दोलन अनिश्चित समयले छ, त हामी पनि एउटा भन्दैछु कि म पुरा सहानुभूतिमा छु, लेकिन हामीले केही न केही अगाडि कदम, किन हामी पनि एउटा नोकरी चाकरी गर्ने मान्छे, हाम्रो इन्स्ट्रक्सन पनि चाहे प्रशासनको होस् या कम्पनीको छ, त भोलि तपाईँ मलाई नदोषाउनुहोस् भनेर म त्यसकै लागि तपाईँहरूले लास्ट एउटा अपिल गर्दैछु कि यसलाई सठिक सही ढङ्गमा बस्नुहोस्, एउटा राम्रो बाटो लाग्ने हिसाब गर्नुहोस्, आन्दोलन बन्द गर्नु हुँदैन, स्थगित गर्नु हुँदैन, तपाईँको डिमान्डलाई कसरी पुरा गर्ने त्यता बाटो एउटा स्ट्रेटेजी गर्नुहोस्। लेकिन बगानमा यस्तो खालको नराम्रो खालको वातावरण, आपसमा लडाइँ झगडा भएर कुटपिट भएर एउटा यस्तो इन्भाइरोमेन्ट चाहिँ नहोस् भनेर यो मेरो एउटा लास्ट अपिल छ तपाईँहरूलाई। त्यसको मुताबिक बाँकी जो छ तपाईँहरूको हातमा छ, किन यो त अब हामी यसमा गाइड गर्ने होइन। यो एक्चुअलमा यस्तो खालको हेर्नुहोस्, यस्तो खालको भेलामा मेरो बोल्नु कोही मतलब पनि छैन, कोही पनि म्यानेजमेन्ट आउँदैन, लेकिन म अर्कै खालको म्यानेजमेन्ट छु। आज म व्यक्तिगत रूपमा सबैको गार्जियन सम्झेर, यो बगानको एउटा संरक्षक सम्झेर म खुदै चलाएर भने कि म एक दुई शब्द चाहिँ फाइनल बोल्नु खोज्दैछु। यो छोटकरीमा मेरो छ। तपाईँले आवेशमा जति तपाईँको पनि मनमा थियो पोखाउनु भयो, म यसलाई खुसी खुसी लिएँ। म कसैको प्रति नराम्रो को को बोल्नेहरू कतिजना अब एक दुईवटा एकदम अपशब्द युज गरियो, दोग्ला भनेपछि ठुलो गाली हो यो भनेर गयो, लेकिन म त्यो सब कुराले पनि माइन्ड गर्दिनँ। अब आक्रोशमा त मान्छे बहुत नराम्रो कुराहरू गर्नु सक्छ, लेकिन म तपाईँले यही सम्झाउनु खोज्दैछु, तपाईँहरू एकबार राम्रो मजाले हेरविचार गर्नुहोस्, गरेर हामीलाई जानकारी दिनुहोस् कि होइन हामी यस्तै यथावत राख्छौँ या हामीले यसको विचार गरेर एउटा बिचको बाटो निकालेर कि हामी आफ्नो उद्देश्यमा पनि पुगौँ, अन्त यता चाहिँ वातावरण पनि नर्मलाइज होस्। यो एउटा लास्ट मेरो अपिल छ। यति भन्दै मेरो कुरा यति।